सूचनाको आधार न्युज नेपालको समाचार।
तराईमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रहरी बीच झडप हुँदा तनावग्रस्त बनेको नवलपरासी सदरमुकाम परासी बजारमा स्थानीय प्रशासनले दिउँसो 1:15 बजेपछि अनिश्चितकालीन कर्फ्यू लगाएको छ। स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा तोडेर मोर्चाका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएपछि भएको झडपमा एक प्रहरी तथा एक दर्जन बढी मोर्चाका कार्यकर्ता घाइते भएका थिए भने स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू जारी गरेको बताइएको छ। झडपका क्रममा प्रहरीले दर्जनौं राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। त्यसैगरी कपिलवस्तु स्थित विभिन्न सरकारी कार्यालयहरूमा मोर्चाका कार्यकर्ताले आगजनी गरेका छन्। उनीहरूले घरेलु तथा साना उद्योग कार्यालय, मालपोत, हुला कार्यालयहरूमा तोडफोड गरेका छन्। झडपका कारण तनावग्रस्त बनेको दुवै जिल्लामा प्रमुख दलहरूले उम्मेदवारी दर्ता गरेको हाम्रा संवाददाताले जनाएका छन्।
सूचनाको आधार न्युज नेपालको समाचार।